यो कथित गणतन्त्र रहन्न। हामीले ल्याएको व्यवस्थामाथि हामीले आउट नपाइने, हामीले सुरुमा किन सूचित गरेन? गेटबाट छिर्न दिने, भित्र हामीले निकाल्ने। म विद्यार्थी हो, 20 वर्ष पनि क्रस छैन। यदि मलाई हात हाल्नेको मान्छे के अरे सबलाई मुद्दा हाल्न सरकारी मुद्दा चलाउन सक्छु म, तर यो व्यवस्थाले दिएको अधिकार हो, यो अधिकारको दुरुपयोग नगर्नुहोस्। यो व्यवस्थामा तैकानी छोराछोरी होलान्, हामी पनि व्यवस्थाको लागि हौँ। यो स्वार्थको लागि आएको हो, घाममा त्यतिकै आएको हो। यो व्यवस्था हटाउनका निम्ति, मेरो इतिहास संरक्षण गर्नका निम्ति म यहाँ आएको।
उहाँले भन्नुभएको छ तपाईँले रोक्नु त, तपाईँ आएर किन नरोक्नु भन्नुभएको छ?
अगाडि एउटा खण्डतिर बन्न सक्छ भने यो प्रशासनको अगाडि पनि हामी जान सक्छौँ, हामीले माग पुरा गर्नै पर्छ।
यो उहाँहरूले गरेको ड्युटी यही हो, के यही हो उहाँहरूले गरेको ड्युटी?
यदि आजका दिनमा भोलिका दिनमा यसरी नै नेपाल प्रहरी नगर प्रहरीले हामीमाथि हातपात गर्यो भने हामी यो व्यवस्था मान्दैनौँ।
हामी आएर रोक्नुपर्ने अरे अगाडि एकजना सर भन्नुहुँदै थियो यहाँ अगाडि मलाई अघि, त्यही हो कुरो।
स्मरण रहोस्, 50 लाख अवस्था विद्यार्थी सडकमा आयो भने तपाईँको यो वर्दीले हामीलाई रोक्न सक्दैन। जसरी षड्यन्त्र गरेर हाम्रो राष्ट्र सङ्घ राष्ट्र हटायो, त्यसरी नै हामी नयाँ जनआन्दोलन गरेर यो कथित गणतन्त्र, दलाल गणतन्त्र, भ्रष्टाचारी गणतन्त्रको अन्त गर्नेछौँ। यो कुरा अडिग रहोस्। यो प्रविण सापकोटाको बोली हो, लेखेर राख्नुहोस्। यदि भोलिका दिनमा विद्यार्थीको अधिकार, बालबालिकाको अधिकार संरक्षण गर्न सकेन भने नेपाल प्रहरीले जागिर छोड्दा हुन्छ।